तर त्यो बाहेक पनि जेन्जीको शालिग संसद भवन अगाडि बनाउनु पर्ने, एयरपोर्टमा जेन्जीको पूर्ण कदको फोटो अराइभलमा टाँसेर सम्पूर्ण विदेशीहरूले तिनीहरूलाई सलाम गरेर भित्र फर्किनु पर्ने, यस्ता र जेन्जीको सहित परिवारको रोजगारीको ग्यारेन्टी हुनुपर्ने लगायत मागहरू यो नेपाल सरकारले चाँडोभन्दा चाँडो पुरा गरेन भने यिनीहरूलाई श्राप लाग्नेछ रगतको, र यो सरकार पनि फेरि हेलिकप्टर चढेर भाग्नुपर्ने स्थिति हुनसक्छ प्रधानमन्त्री लगायत अन्य मन्त्रीहरूको।
दाइ, रगत सुकेको छैन, हस्पिटलबाट लास अझै उठेको छैन, तर दलहरू सल बनाउन थालिसक्यो हेर्नुहोस् त।
होइन, दलहरू के छ भने एउटा कुरो हेर्नुहोस्, निषेधको राजनीति हुनु हुँदैन। यो प्रजातन्त्रमा दलहरूलाई आफ्नो तरिकाले चाहिँ निर्वाचित भएर देशको शासन सत्तामा आउने छुट छ। तर यो देशमा अहिले चुनाव नहुन दिनको लागि जुन केपी ओलीले र केपी ओलीका दुईटा भरौटे सूर्य थापा र महेश पौडेल जुन किसिमको अभिव्यक्ति दिएर चाहिँ जनमानसबाट आतंक सिर्जना गर्नुभएको छ, म त्यसको घोर विरोध गर्न चाहन्छु।
तर पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले एमालेलाई हिर्काउनलाई ब्याक फर्केर हिर्काइदिए हुन्छ भनिसक्नुभयो, त्यो अभिव्यक्ति सुन्नुभयो होला हजुरले?
होइन, यस्तो छ, अब उहाँले त भुराहरूदेखि लिएर अब विभिन्न आरोपहरू जेन्जीहरूलाई लगाइराख्नु भएको छ। त्यो आरोप लगाउने यो जेन्जीहरूले नै बाटो दिएका हुन्। यिनीहरू कहिले पनि सङ्गठित हुन सकेनन्, एक अर्कातिर फर्केर हेर्न पनि चाहँदैनन्। त्यसले गर्दाखेरि मैले बारम्बार यो माइतीघर तथा अन्य मिडियाका साथीहरूलाई जहिले पनि माइतीघरमा आएर पनि चिच्याइ चिच्याइ घाँटी फुलाइ फुलाइ तपाईँहरू एकबद्ध हुनुहोस्। आज मात्रै एउटा खुसीको खबर मैले सुने, हाम्रो रिपोर्टर्स क्लबमा चाहिँ जेन्जी युनाइटेड र जेन्जी 2.0 को चाहिँ यिनीहरूको चाहिँ अब एकैसाथ जाने भन्ने कुरा चाहिँ पत्रकार सम्मेलन देखेँ। यो धेरै नै स्वागत योग्य छ र अब यसरी नै यो सबै जेन्जीहरू मिलेर एउटा ठुलो शक्ति बनाएर चाहिँ पुराना तिनवटा पार्टीलाई अन्य नयाँ वैचारिक शक्तिहरूसँग मिलेर धुलो चटाउनु नै आजको आवश्यकता हो।
तपाईँको अनुभव अनुसार यसपालि हुने चुनाव फागुन 23 गते कति गते हो, हुन्छ कि हुँदैन जस्तो लाग्छ हजुरलाई?
यस्तो छ, अब नेपाली सेनाको चाहिँ नेतृत्वमा एकीकृत निर्वाचन सुरक्षा प्रणाली घोषणा भइसकेको छ, जसले गर्दा 90 दिन अगाडि सेना सडकमा सुरक्षाको लागि आउँछ।
23 गते हो।
त्यसले गर्दा निर्वाचनको प्रत्याभूति यो सरकारले दिएको छ। तर पनि यो बीचमा कुनै अब आतंकित बनाउने घटनाहरू घट्यो भने यो निर्वाचन केही पछाडि धकेलिन पनि सक्छ भनी मेरो पूर्वानुमान छ। त्यसको साथसाथै अहिले समाचारमा सुन्न आए अनुसार नेपाली काङ्ग्रेसको कार्यवाहक सभापति पनि चाहिँ केही दिन अगाडि चाहिँ राजा ज्ञानेन्द्र, पूर्व राजा ज्ञानेन्द्र भेटेको भिडियो फुटेजहरू पनि बाहिर निस्किएको छ भन्ने मैले सुनेको छु। त्यसले गर्दा यी पुराना पार्टीहरू नै फेरि सत्तामा कुन के उद्देश्य र के सिद्धान्त र के नयाँ कार्यक्रम लिएर जाँदा चाहिँ भोट आफ्नो हातमा पार्न सकिन्छ, यही कुराहरूले अगाडि बढिरहेको मैले देख्दछु।
तर सम्भव होला त फेरि देशमा उनीहरू त्यही पार्टी सल बनाउन?
अब यस्तो छ, प्रजातन्त्रको सुन्दरता निर्वाचन हुनैपर्छ, फागुन 21 नभए पनि हुनैपर्छ। तर एउटा कुरा के छ भने अहिले जस्तै तपाईँले नेकपा एमालेको पनि चाँडै नै महाधिवेशन हुँदैछ, नेपाली काङ्ग्रेसको पनि महाधिवेशनको हिजो मिति घोषणा भइसकेको छ र यिनीहरू एक आपसमै जस्तै अब एमालेमा पनि विद्या भण्डारी र ईश्वर पोखरेलको एउटा गुटले त्यहाँ यो हाम्रो नरसंहार केपी ओलीको नेतृत्वलाई चाहिँ तपाईँको चुनौती दिइरहेको अवस्था छ र नेपाली काङ्ग्रेसमा पनि शेरबहादुरको बुढाबुढी र प्रकाश राणा 7 जनाको ग्याङलाई शेखर कोइराला तथा गगन थापाहरूले चुनौती दिइरहेको अवस्था छ। र मेरो विचारमा देशले निकास पाउनको लागि यो हेलिकप्टरमा भागेर हिँड्ने प्रधानमन्त्रीको गुट र नेपाली काङ्ग्रेसको जुन सभापति जुन पिटाइ खाएर खरबौँ रुपियाँ घरमा जाने यस्ता किसिमको नेतृत्व आयो भने यो पार्टीहरू निस्तानाबुद हुनेछन्।
रगत सुकेको छैन, हस्पिटलबाट लास अझै उठेको छैन, तर दलहरू सल बनाउन थालिसक्यो हेर्नुहोस् त।
होइन, दलहरू के छ भने एउटा कुरो हेर्नुहोस्, निषेधको राजनीति हुनु हुँदैन। यो प्रजातन्त्रमा दलहरूलाई आफ्नो तरिकाले चाहिँ निर्वाचित भएर देशको शासन सत्तामा आउने छुट छ। तर यो देशमा अहिले चुनाव नहुन दिनको लागि जुन केपी ओलीले र केपी ओलीका दुईटा भरौटे सूर्य थापा र महेश पौडेल जुन किसिमको अभिव्यक्ति दिएर चाहिँ जनमानसबाट आतंक सिर्जना गर्नुभएको छ, म त्यसको घोर विरोध गर्न चाहन्छु।
तर पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले एमालेलाई हिर्काउनलाई ब्याक फर्केर हिर्काइदिए हुन्छ भनिसक्नुभयो, त्यो अभिव्यक्ति सुन्नुभयो होला हजुरले?
होइन, यस्तो छ, अब उहाँले त भुराहरूदेखि लिएर अब विभिन्न आरोपहरू जेन्जीहरूलाई लगाइराख्नु भएको छ। त्यो आरोप लगाउने यो जेन्जीहरूले नै बाटो दिएका हुन्। यिनीहरू कहिले पनि सङ्गठित हुन सकेनन्, एक अर्कातिर फर्केर हेर्न पनि चाहँदैनन्। त्यसले गर्दाखेरि मैले बारम्बार यो माइतीघर तथा अन्य मिडियाका साथीहरूलाई जहिले पनि माइतीघरमा आएर पनि चिच्याइ चिच्याइ घाँटी फुलाइ फुलाइ तपाईँहरू एकबद्ध हुनुहोस्।
आज मात्र एउटा खुसीको खबर मैले सुने, हाम्रो रिपोर्टर्स क्लबमा चाहिँ जेन्जी युनाइटेड र जेन्जी 2.0 को चाहिँ यिनीहरूको चाहिँ अब एकैसाथ जाने भन्ने कुरा चाहिँ पत्रकार सम्मेलन देखेँ। यो धेरै नै स्वागत योग्य छ र अब यसरी नै यो सबै जेन्जीहरू मिलेर एउटा ठुलो शक्ति बनाएर चाहिँ पुराना तिनवटा पार्टीलाई अन्य नयाँ वैचारिक शक्तिहरूसँग मिलेर धुलो चटाउनु नै आजको आवश्यकता हो।
तपाईँको अनुभव अनुसार यसपालि हुने चुनाव फागुन 23 गते कति गते हो, हुन्छ कि हुँदैन जस्तो लाग्छ हजुरलाई?
यस्तो छ, अब नेपाली सेनाको चाहिँ नेतृत्वमा एकीकृत निर्वाचन सुरक्षा प्रणाली घोषणा भइसकेको छ, जसले गर्दा 90 दिन अगाडि सेना सडकमा सुरक्षाको लागि आउँछ।
23 गते होइन?
त्यसले गर्दा निर्वाचनको प्रत्याभूति यो सरकारले दिएको छ। तर पनि यो बीचमा कुनै अब आतंकित बनाउने घटनाहरू घट्यो भने यो निर्वाचन केही पछाडि धकेलिन पनि सक्छ भनी मेरो पूर्वानुमान छ। त्यसको साथसाथै अहिले समाचारमा सुन्न आए अनुसार नेपाली काङ्ग्रेसको कार्यवाहक सभापति पनि चाहिँ केही दिन अगाडि चाहिँ राजा ज्ञानेन्द्र, पूर्व राजा ज्ञानेन्द्र भेटेको भिडियो फुटेजहरू पनि बाहिर निस्किएको छ भन्ने मैले सुनेको छु। त्यसले गर्दा यी पुराना पार्टीहरू नै फेरि सत्तामा कुन के उद्देश्य र के सिद्धान्त र के नयाँ कार्यक्रम लिएर जाँदा चाहिँ भोट आफ्नो हातमा पार्न सकिन्छ, यही कुराहरूले अगाडि बढिरहेको मैले देख्दछु।
तर सम्भव होला त फेरि देशमा उनीहरू त्यही पार्टी सल्भाउन?
अब यस्तो छ, प्रजातन्त्रको।